नमस्कार आदरणीय दर्शकवृन्द, BRS channel यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले हामी यो कमल गाउँपालिकाको अर्थात् यो क्याम्पामा गाउँपालिका कार्यालयमा हामी यहाँ आएका छौँ। खास गरेर हामी आज यो जिल्ला अन्तर फुटबल गाउँपालिका स्तरका फुटबल खेलाउने भनेर जुन यहाँको आयोजकहरूले एउटा प्रेस मिट कार्यक्रम राखेको थियो, तर अब सरकारको निर्देशन अनुसार कोरोना भाइरसको यो सङ्क्रमण अवस्थामा उहाँहरूले यो खेलकुद स्थगित भएको जानकारी गराइसक्नु भएको छ। भर्खरै मात्रै हाम्रो यहाँ कमल गाउँपालिका खेलकुद समितिका सहसंयोजक तेज कुमार राई र त्यस्तै गरी भवानी प्रसाद थेबेज्यूहरूले हामीले यहाँ जानकारी गराइसक्नु भएछ। र अहिले पनि हामी यहाँ आइराख्दाखेरि यहाँ अहिले जुन कारणले यहाँ खेल स्थगित भयो त्यो सम्बन्धी यहाँ कोरोना भाइरस सम्बन्धी या स्थानीय सरकारले के कस्तो भूमिकाहरू निर्वाह गरिरहेछ भन्ने विषयमा अब म तपाईँहरू समक्ष यहाँ देखाउन गइरहेको छु। र अहिले यहाँनिर कमल गाउँपालिका अन्तर्गत यहाँ हेल्थ डेस्क पनि रहेको छ। कोरोना भाइरस सम्बन्धी यहाँ के कस्ता स्थितिहरू छ अब म उहाँहरूप्रति तपाईँहरूलाई यो केही जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई स्वागत छ हाम्रो यो BRS च्यानलमा।
नमस्कार।
हजुर, यहाँको नाम चाहिँ?
हजुर, मेरो सीता सुब्बा।
हजुर, यो अहिले हेल्थ डेस्क देखियो होइन, कोरोनाको विषय लिएर यहाँ यो कहिलेदेखि सुरुवात गर्नुभएको?
हजुर, यो हामीले 4 गतेदेखि सुरु गरेको होइन,
4 गते भनेपछि आज कति दिन भयो?
आज 7 गते हो। 4।
हजुर, यहाँ अहिले के कस्तो यहाँ गतिविधिहरू भइरहेको छ यो विषयमा अहिले यहाँ?
अहिले यहाँनिर अब प्रत्यक्ष देखा परेको छैन। हामीले यहाँ चाहिँ अब कोरोनाको सिम्टम देखा पर्छ कि भनेर हामीले फिभरहरू होइन, यसको सेफको लागि चाहिँ फिभर चेक गर्ने हामीले चाहिँ गरेको छौँ होइन।
हजुर,
अब अहिलेसम्म आजसम्म हामीले 1580 जनासम्म चाहिँ फिभर चेक गऱ्यौँ।
ए 1580 जनाले गरिसक्नु भयो होइन? यहाँ चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ?
हामीहरू अहिले यहाँ दुईजना हुन्छ।
यो खास कुन डिपार्टमेन्टबाट तपाईँहरूलाई यहाँ खटाइएको हो?
उनीहरू म स्वास्थ्य शाखाको होइन, एकजना म छु, अनि एकजना चाहिँ हेल्थ पोस्टबाट आउनुभएको हाम्रो सिस्टर हुनुहुन्थ्यो, अनि उहाँ अहिले चाहिँ जानुभयो।
हजुर हजुर
अनि हामीले चाहिँ यहाँ अब गाउँपालिकाको सहयोग अथवा कम्बाइन मिलेर हामीले यहाँ चाहिँ हात धुने कार्यक्रमहरू पनि राखेको छौँ हामीले होइन।
हजुर हजुर
अनि यहाँ अब सेफको लागि यो अब यो भाइरस यो जुन अहिले नयाँ कोरोना भनिराखेको छ हो, त्यो चाहिँ अब हामीले त्यसको सेफ मात्रै हामीले निर्मूल गर्नु त नसक्ने होइन।
हजुर हजुर, त्यसबाट कसरी सुरक्षित रहने भन्ने एउटा विकल्प अपनाउने।
अब त्यसको सेफ त्यसो मात्रै हामीले चाहिँ अहिले गरिराखेको छौँ यहाँ।
तपाईँले खास गरेर के के गर्ने सिकाउनुहुन्छ विशेष गरेर आधारभूत आवश्यकता यस विषयमा?
अब हामीले चाहिँ अब यहाँ के गर्छौँ भने अब यो हात धुने, बढी हात धोइराख्ने होइन, हात धोइराख्ने, साफसफाइ राख्ने होइन।
पहिलो प्राथमिकता चाहिँ हात धुने होइन? हजुर।
रुघाखोकीहरू लाग्यो भने हेल्थ पोस्टतिर चेक गर्ने, अब 100 भन्दा बढी फिभर आयो भने होइन हेल्थ पोस्टतिर अथवा अस्पतालतिर चेक गर्नु जाने भनेर हामी त्यहाँ सल्लाह सुझाव चाहिँ दिन्छौँ होइन। अनि सफा रहने होइन, अब त्यस्तै अब खानेकुरोहरू पनि अलिक राम्रो पाकेर अलिक राम्रो गरेर चाहिँ खाने भनेर चाहिँ हामी त्यसो भन्छौँ होइन। अनि यहाँ कति पनि आएकोहरूलाई अहिलेसम्म हामीले चाहिँ भेटेको चाहिँ छौँ फिभरहरू होइन,
भन्नाले कुनै खालको त्यस्तो अन्य रोगहरू पनि फेला पारिएको छैन। यस्तो 1580 भन्ने त कहीँ न कहीँ मानिसहरू केही न केही कोरोना भाइरस कोभिड-19 को भाइरस नभए पनि अन्य अरू कुनै पनि त्यस्तो लक्षणहरू चाहिँ छैन।
अरू त्यस्तो छ केही पनि छैन, साधारण हो होइन। साधारणहरू मात्रै आएछ। अब फिभर चेक गर्ने हो, फिभर हाई कुनै पनि भेटाइएन होइन।
हजुर, यो विषयमा तपाईँहरू अब जस्तो यहाँ हेल्थ डेस्क खोलेर राख्नु भएको छ यो बारेमा होइन, यहाँको वासीहरूलाई चाहिँ यो बारेमा एउटा सेवा दिइराख्नु भएको छ, यो स्थानीय तहमा घुमाइ र प्रचार चाहिँ कतिको गरिराख्नु भएको छ?
अनि त्यति चाहिँ गरिराखेको छौँ। प्रचार हाम्रोमा ऊ छ नि, अब के अरे माइकिङ कार्यक्रमहरू गरिराखेको छ सिटीले होइन। सिटी सफारीमा एकजनालाई गरेको छ होइन, यो गाउँ गाउँमा डुलिराखेको छ, वार्ड वार्डमा भनौँ न डुलिराखेको छ। अनि त्यसको लागि हामी अब कर्मचारी सबै सजग, बिदामा नजाने होइन, त्यस्तै बिदा नछोड्नेहरू चाहिँ गरिराखेको छौँ।
अलिक साह्रो है। हजुर, अब यो अहिले गएर खास गरेर यो मास्कको चाहिँ धेरै कुराहरू विसङ्गति पनि आइरहेछ होइन, यो कालो बजारी पनि भएर छ। अब तपाईँ एउटा चिकित्सक एउटा हुनुहुन्छ, तर तपाईँले एउटा नर्मल मास्क लगाउनु भएछ होइन, तर खास के यो मास्कको बारेमा चाहिँ राम्रो लगाउँदा अलिक सेफ हुने या नर्मल के लगाउने, यो खास के हो यसबारेमा स्पष्ट?
हजुर, यो जुनै राखे पनि त्यति अब सेफ त अलिकति सेभ गर्ने मात्रै हो नि होइन। अब मास्क पनि सर्टेज, सबै सर्टेज होइन। अब यहाँनिर सर्टेजै सर्टेज मात्रै छ। अनि त्यो पनि हामीले अब साधारण चाहिँ चलाइराखेको छौँ।
हजुर, यहाँहरूले वितरण पनि गर्नुहुन्छ कि?
अब वितरण अहिले छैन। अब हामीले अब भर्खर सुरु यो मास्कहरू माग गरेको छ होइन, आएपछि हामी अब आवश्यक अनुसार वितरण पनि गर्न कुरा छ।
हजुर हजुर, अब यो विषयमा अहिले खासै अब यहाँ त्यति अहिले जोखिम स्थिति छैन होइन?
अहिले त्यति छैन।
हजुर, अनि यो भनेपछि अब यो जस्तो अब गर्मी महिना भएपछि खासै यसबाट त्यति सशङ्कित हुनुपर्ने अवस्था छैन भन्छ, यहाँहरूको बुझाइ चाहिँ के रहेछ? अबको मौसम पनि क्लाइमेट पनि चेन्ज भइरहेको स्थिति छ।
त्यही जति राम्रो गर्मी जति भयो उति राम्रो भन्ने चाहिँ कुरा छ होइन।
हजुर,
अब चिसो हुन नदिने, शरीरलाई हिटहरू गर्ने भनेर भनिराखेको छ होइन। चिसो चासो नखाने हो त्यस्तोहरू भनिराखेको छ। अब त्यो कतिको सम्भव हुन्छ।
हस् त, धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो पिआरएस च्यानलमा आफ्नो भनाइ राखिदिनु भयो।